साथीहरू, हामी चाहिँ अहिले यो स्याउली बजारको बोर्ड लगाएको ठाउँ रहेछ, एकदमै भाइरल, एकदमै चर्चित। यहाँनिर आइपुग्यौँ। यहाँनिर अलिकति पहिरो लडेछ र भर्खर मेसिनले सफा गरेको रहेछ। यो बाटो खुलाइसकेको छ। यो बाटो पनि गाह्रो रहेछ। ल अब यो हुमाने बजार अथवा हुमाने डाँडामा आइपुग्यो हामी। यताबाट चाहिँ काठमाडौँ र यताबाट चाहिँ मकवानपुर जिल्ला। भनेपछि यो चाहिँ चन्द्रगिरीबाट आउने सर्टकट बाटो। ए, ल। त्यो हुँदै कलङ्कीसम्म 20 किलोमिटर रहेछ यतापट्टि।
यतापट्टि कति छ?
यता हेटौँडा 46 किलोमिटर देखाइरहेछ।
कहाँबाट?
लौबिसीबाट आएर जोडिने।
यहाँ।
यहाँ अगाडि?
हजुर, अगाडि।
ए, यो चोकमा।
त्यहाँबाट कुन कुन आउँछ त्यहाँ?
हामी यता जानु पर्यो हेटौँडा?
हजुर, यतै।
ए। ल, यो चाहिँ एकदमै सुन्दर हाम्रो नेपालकै एक मानव निर्मित ताल, यो कुलेखानी अर्थात् मानव इन्द्र सरोवर ताल एकदमै राम्रो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हाम्रो आजको यात्राको मुख्य उद्देश्य भनेकै यहाँसम्मको थियो र हामी अब यहाँबाट अगाडि बढ्दै तपाईँहरूले फुल भिडियो हेर्नु होला, पुरा थाहा पाउनुहुनेछ है त। हेलो अनि नमस्ते everyone, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै आराम छु। हामी चाहिँ यतिखेर दक्षिणकाली फर्पिङ कटेर यतापट्टि लामा गाउँ भन्ने ठाउँमा आइसकेको छौँ। हामी चाहिँ यो फर्पिङ हुँदै उता कुलेखानी हुँदै काठमाडौँ सिन्धुलीतर्फको यात्राको लागि हामी यो बाटो आएको छौँ। उतापट्टि बिपी हाइवे बन्द भएको कारणले गर्दाखेरि अब यो भ्लगहरू हेर्नको लागि अन्तिमसम्म जोडिनु होला हामीसँग र अबको यात्रा चाहिँ हामी ढिला नगरिकन हामी अगाडि बढ्दैछौँ। यहाँ चाहिँ उत्तिसको गोला पुरा होला, उत्तिसको गोलाहरू काटेर राखेको छ। आनन्द खालको बारी, फुलबारीहरू भएको ठाउँ। बाटो त लास्टै उकालो रहेछ त। यहाँनिर अलिकति पहिरो लडेछ र भर्खर मेसिनले सफा गरेको रहेछ। यो बाटो खुलाइसकेको छ। यो बाटो पनि गाह्रो रहेछ। हामी चाहिँ यहाँ डाँडामा, ठ्याक्कै डाँडामा निस्क्यौँ, हुमाने डाँडा भन्ने ठाउँमा। एकछिन बसौँ। ल। ल अब यो हुमाने बजार अथवा हुमाने डाँडामा आइपुग्यो हामी। यताबाट चाहिँ काठमाडौँ र यताबाट चाहिँ मकवानपुर जिल्ला। आएको फर्पिङ भन्छन्। ल फाइनली हुमाने बजारबाट हामी ओह्रालो ओह्रालो लाग्यौँ। यहाँबाट हेटौँडा चाहिँ लगभग 53 किलोमिटर रहेछ। यहाँबाट कुलेखानी 12 किलोमिटर, हेटौँडा 53 किलोमिटर। हजुर, भीमफेदी होइन, हेटौँडा 53 किलोमिटर। छैन, म त गएकै छैन। अह, पहिलोचोटि हिँड्दैछु यो बाटो। पहिलोचोटि यो बाटो। अब चाहिँ हामी ओह्रालो ओह्रालो लाग्यौँ। अब हामी ऐसेलु खान लागेको छौँ, बाटोमा रहेछ है ऐसेलु। यता छ ऐसेलु दामी, यहाँ पनि छ। ल यता बाटैमा ऐसेलु छ। ए हजुर, हो त है ऐसेलु। अब हामी ऐसेलु खाने हो मजाले। ए हेर्नुहोस् साथीहरू, काठमाडौँबाट कुलेखानी हुँदै हेटौँडा जाने क्रममा चाहिँ बाटोमा ऐसेलु मजाले पाकेर बसेको रहेछ। आरु ल्याउनु भएको छ, आरु दामी खालको। यहाँ त आरु ऐसेलु मजाले खाइयो हामीले त। यो त कोक्याउँछ होला त यसले त, झुसै झुसै त आरु है।
साथीहरू, हामी चाहिँ अहिले यो स्याउली बजारको बोर्ड लगाएको ठाउँ रहेछ, एकदमै भाइरल, एकदमै चर्चित। यहाँनिर आइपुग्यौँ हामी। कुलेखानी जाने बाटो हुमाने भन्ज्याङबाट अलिकति ओह्रालो आइसकेपछि स्याउली बजार भनेर लेखेको ठाउँ आइपुग्यो। बजार चाहिँ यही होला सायद, अगाडि छ कि त्यही पनि देखाउने कोसिस गर्नेछु है त, हेर्दै गर्नु होला। स्याउली बजारको बोर्डमा बसेर फोटोसोटो खिचेर अब चाहिँ हामी अगाडितिर गयौँ। अब के ठाउँ भन्छ, स्याउली बजार चाहिँ यही नै हो रहेछ। फाइनली स्याउली बजार भन्ने नै यही रहेछ, स्याउली बजार। अनि हेटौँडा कुलेखानी चाहिँ यहाँबाट 7 किलोमिटर बाँकी रहेछ। अब हामी फेरि ओह्रालो लाग्यो, जङ्गलको ठ्याक्कै स्याउली बजार जङ्गलमा रहेछ। हाट बजार हो क्यारे सायद, यो स्थानीयहरूको चिटिक्क परेको ठाउँ रहेछ। माथि अगाडि बोर्ड देख्नुभयो होला, पुरन्डी बजार रहेछ।
एउटै रोक्छ बजार है।
पुरन्डी, पुरन्डी
ए अब यतातिर पायो भने
हेर्नु न, हेर्नु, पुरन्डी बजार आइपुग्यो हामी।
बजारतिर होला।
हेर्दै गरौँ न यताउति कतै छ कि।
जेनेरेटर
स्याउली बजारबाट ओह्रालो लगाएपछि पुरा हजुर
होला है, कम्म ठाउँ
है। अब के छ, पुरन्डी बजार इन्द्र सरोवर गाउँपालिकाको भवन यतातिर पर्दो रहेछ क्यारे।
बजार, त्यो बजार ठाउँ
वाउ, ब्युटिफुल, एकदमै धेरै राम्रो खालको ठाउँ रहेछ। पारिपट्टि हेर्नु सब काउली बन्दाहरू लगाएको रहेछ, पाखो पाखो परेको ठाउँ। इलाका प्रहरी कार्यालय, प्रहरी चौकी पनि रहेछ यहाँ माथि अगाडिपट्टि है त। अगाडिपट्टि पुरा काउली साउली रोपिएको छ, बब्बाल ठाउँ रहेछ है।
टनेललाई कुन तरिकाले बनाएको हेर न, डोरी लगाएर
टनेला होइन नि भेनाजु, यो
के को लागि बनाएको?
त्यो त थाङ्ग्रो हो, तपाईँलाई थाहा छैन?
त्यो ठाउँ हो त ठाउँ यो के को लागि हालेको?
यहाँ तल बोडी रोपेको छ नि त।
टोलीमा हिँडेको त जानु
अनि ल अहिले फाइनली हामी चाहिँ यो पाखेल भन्ने ठाउँमा आइपुग्यौँ है। हामी जानुपर्ने तल्लोबाट रहेछ, यो माथितिरपट्टि के को गुम्बा छ यो यार, पाखेल भन्ने ठाउँ,
के यतातिर छैन जस्तो छ, कतै देखिनँ।
फाखेल हो कि पाखेल के भन्ने ठाउँ रहेछ। अब यहाँ ओह्रालो फेरि आयो फेरि हामी फाखेल भन्ने ठाउँ रहेछ।
अब ओह्रालो झरेको तिनीहरू
अब फाइनली हामी यस्तो बवाल जङ्गलमा आइपुग्यौँ नि, सबै पुरा उता जम्मू काश्मीरतिरको जस्तो बाटोतिर आइपुग्यौँ हामी। अब हेर्न सक्नुहुन्छ यो ए
बुझेर जाउँ न, बुझेर चिया खाउँ। तिनीहरू आउँदैन यहाँ खाजा खाने ठाउँ छ त छैन, छैन तल होला।
छैन
यो यताको बाटो कहाँ निस्किन्छ सर?
ए
हो चन्द्रगिरी निस्किने हो, चन्द्रगिरी निस्किने हो।
कुन भनेपछि यो चाहिँ चन्द्रगिरीबाट आउने सर्टकट बाटो। ए ल ल ल, त्यो हुँदै कलङ्कीसम्म 20 किलोमिटर रहेछ यतापट्टि,
यतापट्टि कति छ?
यता हेटौँडा 46 किलोमिटर देखाइरहेछ। अब हामी हेटौँडा 46 किलोमिटर जानुपर्ने रहेछ, यता चाहिँ 20 किलोमिटर। यो चन्द्रगिरीको बाटो हेर्नु डेन्जर खालको बाटो रहेछ रहनु चाहिँ, खतरा बाटो रहेछ नि है।
यही हो क्या,
बाटो चाहिँ यो पनि जे होस् बन्दै रहेछ।
बन्दैछ। हामी आउँदा यस्तो बाटो कहाँ थियो त बाबु? यो तल झर्नलाई कम गाह्रो परेको जाम भएर फेरि त्यो बेलामा है। यहाँदेखि माथि पनि जानु दुई मुलीको गाडी आयो है।
कुलेखानी त तल हो नि, यहाँ कहाँ यहाँ कुलेखानी आउँछ?
बजार दियो,
होइन, कुलेखानी यहाँ होइन क्या, बजार त महालक्ष्मी खोला हो क्या यो। हेर्नु त त्यहाँ अगाडि, यो चाहिँ महालक्ष्मी खोला। हामी
बजार चाहिँ तल हो,
कुलेखानी खोला चाहिँ होला बरु। महालक्ष्मी बजारबाट अब हामी ओह्रालो लाग्यो फेरि। पुल चाहिँ बन्दै रहेछ, पुल तयार भइसकेको छैन। बाटो यतातिर अफरोड पनि रहेछ अलिअलि, माथितिर पनि अलिअलि अफरोड रहेछ। पुरानी बजारबाट ओह्रालो लगाएपछि ठाउँ ठाउँ ठाउँमा अब जङ्गल चाहिँ पुरै, जङ्गलमा चाहिँ पुरा त्यो चौथरो खालको सल्लाह पाइँदो रहेछ मास्तिर मास्तिर। अब चाहिँ पिच भेटिएको छ, यहाँबाट ढलान भेट्यो फेरि।
हो। तर
ठाउँ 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 ठाउँमा चाहिँ अप्ठ्यारो रहेछ, तर
केही थिएन यहाँ,
ए अग्लो अग्लो पहाडै पहाड रहेछ।
अलमल छ क्या।
अनि बवाल छ है बवाल। ल तलतिर हेर्नुहोस् है, ठुल्ठुलो पहाड रहेछ, तिखो त्यो अग्लो अग्लो पहाडहरू तलतिर मासतिर यताउति दायाँ बायाँ। कुलेखानी बजार खाजा घर, यहाँ नि खतरा झर्ना जस्तो टाइपको पानी रहेछ। स्थानीय झरना जस्तै बनाइएको रहेछ, तर झरना पनि हुन्छ होला। कस्तो कस्तो डाँडा हो है, ओए बाफ्रे,
हाम्रो ठाउँ यो
यो यस्तो जङ्गलहरू देखेर म त मलेसिया जस्तो पो लाग्छ हौ। मलेसिया जस्तो यस्तो यस्तै हुन्छ ठाउँ, पहाडहरू भएको। आज यो बाटो पनि अलि व्यस्त व्यस्त छ। ल कुलेखानी भन्ने ठाउँ, यो कुन ठाउँ आइपुग्यो हामी? कुलेखानी सल्ले भन्ने ठाउँमा आइपुग्यो है हामी चाहिँ। कुलेखानीको सल्ले भन्ने ठाउँ यस्तो रहेछ होइन नबस्ने। अब हामी यो सल्ले बजारबाट ओह्रालो लाग्यौँ। यता चाहिँ पिचै रहेछ, सानो बाटो भने चिटिक्क परेको, भर्खर पिच गरेको जस्तो देखियो। अब अगाडितिर कतै तेरिका धुलो, के साह्रो हो, के साह्रो हो। कुन बाटो हो त हामी जाने? हजुर
उतै होला।
यहाँ सोध्नुपर्छ कहाँ त्यसै उतै भन्नु। हजुर
ड्याम छ दुईपट्टिबाट
हजुर
कि ड्याम हेरेर जाने हो त?
ड्याम हेरेर जानु मिल्छ? ए ल ल, यताबाट चाहिँ ड्यामको बाटो तल गएर जोडिन्छ अरे। यो बाटो चाहिँ हामी ड्याम पनि हेरेर जाउँ कस्तो रहेछ भनेर यताबाट जानु लाग्यो। अब ड्याम कुन बाटो हो त अब फेरि? चितलाङ काठमाडौँ मार्खु। यहाँबाट चाहिँ काठमाडौँ जान 28 किलोमिटर, ए 24 किलोमिटर फर्पिङ, चितलाङ जान चाहिँ 7 किलोमिटर रहेछ यतापट्टि। अब हामी जानुपर्ने चाहिँ यतै हो जस्तो लाग्यो।
ड्याम पुग्ने बाटो यो हो सर?
ए हो रे,
भाइ ड्याम जाने बाटो यही हो?
ए ल हस्, कलङ्की कुलेखानी भन्ने ठाउँ रहेछ। अब ल फाइनली यहाँबाट ताल चाहिँ देखियो देख्न चाहिँ, तर अलिकति तलबाट हेर्नु, ओहो बवाल छ है।
ड्याम त बवाल रहेछ त यार।
यहाँ एकछिन बाइक रोकौँ अनि माथिबाट हेरौँ ल। ल ल झोला यहीँ राख्दा पनि हुन्छ होला, यहीँ राख्नु नि झोला। ल यहाँबाट अलिकति माथिबाट हेर, यताबाट पनि देखिँदैछ देख्नु चाहिँ, तर यहाँबाट अलि राम्रो। इन्द्र सरोवर ताल कस्तो रहेछ त है, हेरौँ साथीहरू, कुलेखानीको इन्द्र सरोवर ताल।
ड्याम त
ओहो
खतरा लाग्यो है मलाई।
यहाँ माथिबाट अझ राम्रो देखिन्छ जस्तो लाग्यो। अब यहाँबाट हेरौँ ल, फाइनली इन्द्र सरोवर तालमा चाहिँ हामी आइसकेका छौँ। हेर्न सक्नुहुन्छ एकदमै ठुलो ताल रहेछ। यहाँ चाहिँ ड्याममा पुरा ड्याम बनाएर बारिएको छ।
यति पुग्ने छ हामी होइन त?
अनि यहाँ बबाल ठुलो रहेछ है, पहिलोचोटि आइपुग्यो यहाँ चाहिँ।
पुरै देख्यो उताको आएको त अब यतिकैमा पाहाड
यतातिर है खतरा ठाउँ रहेछ।
राम्रो ठाउँ।
यता हामी ओह्रालो लाग्यौँ। ड्याम हेर्नु त कति अग्लो छ यहाँ, ड्याम हेर्नु न कति अग्लो, उहाँ कहाँदेखि उठाएको छ, अनि उहाँ तल हजुर कम गहिरो छ त यो, उहाँ तल ताल उठाएको छ। अनि
हिँड्ने बोकाहरू सफा है, के मजाले लेखाले बाख्रा
यति अग्लो छ ड्याम, हेर्न सक्नुहुन्छ माथि
बाख्रा छ।
यति अग्लो छ है साथीहरू, यति अग्लो।
यहाँबाट तल त छ,
अझै तलतिरपट्टि धेरै ठुलो छ, पुरा ढुङ्गाहरू ल्याएर राखेर बबाल बनाएको छ यहाँ चाहिँ।
गहिरो छ
के नहुनु, अझै तलसम्म झर्नै बाँकी छ हामी। यति अग्लो ठाउँ बनाएको रहेछ है, बबाल ठाउँ रहेछ बबाल। र अब हामी हेटौँडा जाने बाटो दुईवटा बाटो छ त है, कुन बाटो हो त? तल्लो बाटो हो।
चौडा
हेटौँडा जाने जिब्रोतिर भन्छ त, कतापट्टि हो त हामी जाने?
यतापट्टि तलबाट हो बुवाबाट हो क्या सोधेर
हजुर, ए हेटौँडातिर जाने बाटै हो त। ए तपाईँले कुरै तिनीहरू पोखरी भन्ने सुनेको छैन, तिनीहरूले पोखरी भन्न भन्छन् त। कता आइपुग्यो त तिनीहरू? यतातिर हो कि यो अगाडि हो कि?
अगाडि यही हो।
यही होला। आइपुग्यो आइपुग्यो।
आएन नि, ओमे आएन नि, एक्लै आएको?
हजुर हो र?
एक्लै त आएको त, मलाई कन्फ्युज भएर क्या त्यो उसमा। ए
ए ऊ चाहिँ अगाडि उताको, उताबाट छैन, केही खाएको छैन।
खाना खाएकै छैन, कहाँ खाने कहाँ खाने, भीमफेदीतिर गएर खाने अब।
ल ल
भीमफेदी पुगेर
ल जाउँ ल ल। अब हाम्रो कुमार
यो बाटो आएनौ? कुन बाटो आएको?
यो तलबाट आउनुभयो क्या?
ए यो ऊ ड्याम हेरेन माथिको
हेरेन उसले, हेरेन क्या उसले।
बेग्लै आएछ।
ल अब यहाँबाट हामी हेटौँडातिर प्रस्थान गरियो साथीहरू। उयो पारीबाट आएको बाटो चाहिँ हामी तलबाट आउनु पर्दाखेरि उसले सुन्दैन कहाँ सुन्नु।
हामी माथिबाट आयो क्या,
उताबाट यहाँ भइरह है नबोल्नु त्यो बाटो। ए त्यो बाटो आइन्थ्यो भने हामी चाहिँ माथि ड्यामबाट आयो गाइजहरू है। यताबाट यो चाहिँ अब उता काठमाडौँ जाने बाटो हो। अब फेरि हामी उकालो लाग्नुपर्ने रहेछ।
यो उकालो कटेर गएपछि भित्री
उकालो उकालो। साथीहरू यो चाहिँ उता माथिबाट आएको बाटो चाहिँ काठमाडौँबाट आएको, अनि यो तलतिर जाने बाटो चाहिँ उता सिस्नेरीतिर जाने बाटो। यो तल खोला छ, यो चाहिँ कुलेखानी ड्यामबाट मुनिको मानसरोवर इन्द्र सरोवर खोला हो क्या सायद।
ड्याम खोला
यहाँबाट सिस्नेरी भन्ने गाउँ चाहिँ तलै निकै तलै जस्तो लाग्छ। र अब हामी यतापट्टि चाहिँ उकालो जाँदैछौँ। यतापट्टि चाहिँ कुलेखानी ड्याम पर्छ पोखरी यतापट्टि त्यहाँबाट आउँदैछ। र अब हामी उकालो जानुपर्ने हुन्छ। र साथीहरू फाइनली अब हामी यहाँ देउराली भन्ज्याङमा आइपुग्यौँ। अब यहाँबाट तल इन्द्र सरोवर तालहरू पनि यहाँबाट देखिन्छ। उल डाँडामा आइपुग्यो हामी त। देउराली भन्ने ठाउँ रहेछ यता आएपछि। भीमफेदी गाउँपालिका वडा नम्बर 2 को देउराली भन्ने ठाउँ। यहाँ चाहिँ एउटा खानासाना खाने यताउति गर्ने खालको ठाउँ पनि रहेछ। अब फाइनली उकालो सकियो जस्तो लागेको छ यहाँबाट मलाई। कता गर्ने र
खाएर जाने होइन र? पाइन्छ खाना,
खाना खाने? खाना खाने र
खानै पाइन्छ होला। जाउँ त कतै केही खाना मिल्यो भने।
कता खाने? यतै खाने?
भोक कति बेला आएर खाना त खानु पऱ्यो नि, यता पनि छ त।
देउराली बजार, देउराली बजार मकवानपुरमा हामी यस्तो दामी डाँडा रहेछ। एकछिन बसेर खाना खानु भयो। ल बसौँ।
बसौँ न बसौँ।
ए गाडीहरू राख अलि साइड लगाएर। ल अब हामी भन्ज्याङबाट ओह्रालो लाग्यौँ।
हेलो
भन्ज्याङ होइन देउराली भन्ज्याङबाट
खानासाना खाएर हामी चाहिँ ओह्रालो लाग्यौँ है देउरालीबाट।
देउराली
घर गएको छु क्या, घर
देउराली
1 बज्यो।
अब नन स्टप ओह्रालो जानुपर्ने रहेछ।
त्यही त 1 बजे भए
यहाँदेखि यता चाहिँ भीमफेदी गाउँपालिका, उताबाट चाहिँ
इन्द्र सरोवर गाउँपालिका जस्तो लागिरहेछ पछाडिपट्टि। हामी चाहिँ अब भीमफेदी गाउँपालिकातिर प्रवेश गरिसक्यौँ।
ल साथीहरू फाइनली हामी चाहिँ अब भीमफेदी भन्ने गाउँतिर आइपुगिसक्यौँ।
बजार चाहिँ हेर्नु
पारीको बजार चाहिँ दामी रहेछ, पाखा पाखा टाइपको घुर्मी बजार जस्तो जस्तो रहेछ।
छ नि,
यहाँ पारी रहेछ, यहाँ तल रहेछ भीमफेदी त यही होला होइन?
फेरि भन्ने अर्को उता चोक
ए तल यहाँबाट पनि बाटो रहेछ नि तल, यही होला भीमफेदी चाहिँ जस्तो लाग्यो मलाई।
यही हो क्या भीमफेदी बजार, यही बजार होला।
त्यो दामी खालको गाउँहरू छ, बजार छ यहाँ माथि।
अब जाँदै गरौँ न कस्तो छ। यहाँ चाहिँ गाजर पाइनएप्पलको जुस बनाउनलाई टक्क राखेको रहेछ।
सबै यो ठाउँ हो क्या, राम्रो ठाउँ हो नि। अब यो कटहरहरू ब्याङ्कमा हालेर काठमाडौँ लगेर बेच्दा नि है, कसैले त किलोको बुझेर लान्छ नि।
यो त उनीहरूले बनाउनु ल्यायो नि यहाँ जुस बनाउनुलाई हो नि। ल भीमफेदी भन्ने चाहिँ तल रहेछ है, दामी बजार रहेछ है। फर्स्ट टाइम आइपुगेको छ साथीहरू।
बजारमै आइपुगिसक्यो
यहाँ चाहिँ एक दुई घुम्ती घुम्नु छ। ल अब यहाँबाट चाहिँ देखिन्छ भीमफेदी बजार पारितिर छर्लङ्ग। अनि अब दुई घुम्तीपछि चाहिँ हामी तल खोला झर्छौँ। ल हेर्नुहोस् पारीको बजार, पारीको बजार चाहिँ यहाँबाट यस्तो देखिन्छ।
यो गाउँ चाहिँ है,
हेर्नुहोस् अब हामी एक घुम्तीमा चाहिँ तल झर्छौँ। पुल चाहिँ साँघुरो पुल सानो पुल, मात्र गाडी छिर्ने खालको।
एउटा मात्रै गाडी सरकारलाई माथि हालेर ल्याउनु पऱ्यो नि।
त्यही त। अब हामी चाहिँ यहाँ ऊ हालेको क्या, यो बिग्रिन्छ चाँडै भनेर दुईवटा ऊ हालेको क्या। ल अब भीमफेदी बजार प्रवेश गरियो साथीहरू। हामी बवाल छ है बजार त। ल फाइनली भीमफेदी बजार आइपुग्यो हामी। भीमफेदी बजार यहाँबाट यस्तो राउन्ड हान्नुपर्ने रहेछ पुरा बजारमा पुगिने है। भीमफेदी बजार प्रवेश गरियो, पारिपट्टि गाडीहरू हेर्नुहोस्। अब भीमफेदी बजार ल है त। हजुर अलि अगाडि गएर बसौँ न। ल भीमफेदी बजार, भीमफेदी बजारबाट हामी खोलाको किनारा अब देब्रेतिर, खोलालाई दाहिनेतिर छोडेर देब्रे बाटो लाग्यो। यस बजार ठुलै रहेछ, ठुलो एरिया रहेछ। यहाँ सरकारी कार्यालयहरू यताउति टक्क। अब त गर्मी सिजन, गर्मी भएको ठाउँतिर आइपुग्यो हामी चाहिँ। टक्क भीमफेदी बजार है। हजुर यो स्कुल हो, यतै बसौँ नि त है। ल अब हामी भीमफेदीबाट फेरि अगाडि बढ्यौँ साथी, अब त्यही भएर हामी पनि अगाडि बढ्यौँ। यो भीमफेदी गाउँपालिकाको एउटा भीमफेदी गाउँपालिकाको गाउँ कार्यालय कार्यपालिकाको भवन यो। यहाँ अगाडि प्रहरी चौकी अथवा ऊ रहेछ। हामी जाने बाटो यही त होला नि, हेटौँडा जाने बाटो होइन। ए वरिपरि डाँडाको बिचमा फेदीमा रहेछ, भीमफेदी भन्दो रहेछ त। अब त खोलै खोला, त उतापट्टि एउटा खोला रहेछ, के खोला हो म।
भीमफेदी बजारबाट तल आएपछि यो पानराङ भन्ने ठाउँमा आइपुग्यौँ हामी चाहिँ। सानो सानो बजार रहेछ, चिटिक्क परेको बजार, खोलाको किनारामा रहेको रहेछ होइन। अब यहाँ आइपुग्यौँ हामी चाहिँ। अब अझै ओह्रालोको ओह्रालै गइरहेको छौँ, कन्टिन्यू ओह्रालो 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 छ, दामी बाटो छ।
पानराङबाट अलिकति अगाडि आयो हामी चाहिँ। खोला छेउछेउमा रहेछ बस्तीहरू। हाइवे त निकै ठुलै रहेछ है। त्यसले गर्दाखेरि ल फाइनली हामी भैँसे भन्ने ठाउँमा आइपुग्यौँ।
भैँसे भन्ने ठाउँ यो रहेछ। पुरानो पुरानो घरहरू रहेछ यहाँ पनि। यहाँ लास्टै पुरानो पुरानो घरहरू रहेछ है। ए होइन, यो घरहरू यति पुरानो जीर्ण अवस्थाको घर, दरबार हो अथवा के हो। अनि यो यता यही होइन, हामी उता
बाटो यो हो र
भैँसे त यही हो, त्यो उताबाट आउने बाटो त यही हो, नौबिसीबाट आउने। त्यो त भैँसे भयो, भैँसेको पुल। ल यहाँनिर पुरानो पुरानो घरहरू रहेछ भैँसे गाउँमा चाहिँ। पहिलाको कतिौँ शताब्दीमा हो। र अब यहाँबाट हामी दाहिनेतिर गएपछि नौबिसे जान्छ। नौबिसे यहाँबाट कति किलोमिटर छ?
यो बाटो होइन,
हो, यो बाटो हो क्या।
यो बाटो चाहिँ हामी यताबाट जाने
यहाँबाट चाहिँ दामन 51 किलोमिटर, भैँसे बजार यो भयो, फर्पिङ यता 55.6 किलोमिटर रहेछ है त। अब हामी यहाँबाट लेफ्ट लगाएर,
पहिला यो
अब हामी लेफ्ट लगाएर यतापट्टि भैँसेको पुल तरेर हेटौँडा बजारतिर जाँदैछौँ। पुल बाटो। यता हामी यता अब हामी यो खोले खोला जाने हो।
एउटा झर्ना छ क्या सानो
अगाडि होला। गङ्गाको रहेछ। भुलिएर अर्कोतिर जाने हो कि भनेर यहाँ सोधौँ न यो दाइलाई। दाइ, उता सिन्धुलीपट्टि जाने बाटो कहाँ? सिन्धुलीपट्टि जाने बाटो कताबाट?
सिन्धुली उयो चोकबाट सिधै जानु।
अगाडि हो, अगाडिबाट यस्तो देब्रे। ए हस्, ए भएकोबाट होइन,
उयो चोकबाट।
घन्टा भएको ठाउँबाट हामी लेफ्ट लाग्यो साथीहरू। अब हेटौँडाको मेन रोड हेटौँडा बुद्ध चोकबाट हामी यतापट्टि। खोइ को के नभरी भनेको आउँदै होला नि, अगाडि गयो र? ए होला त्यसो भए। छिरे पोखरीहरू रहेछ टन्न, हरियाली पुरा, उखुबारीहरू। तलतिर पोखरी, माथितिर पनि पोखरी रहेछ, दुईतिर पोखरी रहेछ है। हेटौँडा बवाल ठाउँ रहेछ यहाँ चाहिँ। ल चौगडा बजार आइयो। ल अब हामी अब चाहिँ हामी यता जाने हो, यहाँबाट चाहिँ यता जाने।
राइट हो है, राइट।
थाहा हो, यहीँबाट छ। ल साथीहरू, अब हामी यताबाट यो बाटो चाहिँ टिका भैरव जान्छ ऊ हुँदै चौगडा चोकमा आइपुग्यो हामी। अब यहाँबाट सिन्धुलीको लागि 115 किलोमिटर छ, यहाँ हेर्न सक्नुहुन्छ 115 किलोमिटर सिन्धुली। काठमाडौँ यतापट्टि गयो भने 268 छ, यता भिमान 133, धरान 311 किलोमिटर छ। यो उता हेटौँडा बजारतिर जाने बाटो र यो सिन्धुली जाने, यो यता चाहिँ
चारवटा एकै ठाउँ रहेछ।
मकवानपुर गढी हुँदै जाने बाटो है त। ल त आजको भ्लग यहीँसम्मको थियो। अब फेरि अर्को भ्लगमा भेटौँला। नमस्ते सबैजनालाई, बाई बाई।